शान्तिरौषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वभो शान्तिः शान्तिरेव शान्तिः सा मा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिः।
ॐ शुभं करोति कल्याणम्
आरोग्य धन सम्पदा शत्रु विनाशाय दीपज्योति नमोस्तुते।
तच्चक्षुर्देवहितं पुरस्तात्।
मङ्गलं भवतु जन्मदिनं विजय भवतु सर्वत्र सर्वदा जीवेद शरदा शतं शतं। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तन्नो हरि। ॐ ब्रह्मा मुरारि त्रिपुरन्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रह शान्तिकारा भवन्तु। ॐ शान्तिः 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 शान्तिः। ॐ।
बङ्गला योग साधना केन्द्रका निवर्तमान प्रभारी तथा पतन्जलि योग समिति धादिङका प्रभारी आदरणीय समाजसेवी हामी सबैको अभिभावक योग गुरु बद्री प्रसाद सुवेदीज्यूको मिति 2083 साल भाद्र 1 गते परेको शुभ जन्मदिनको सुखद अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक कामना व्यक्त गर्दै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेको छ। र अनि अन्तिममा यहाँ केही उहाँको गुरुको लगायत अरू सामूहिक फोटो राखिएको छ र बङ्गला योग साधना केन्द्र परिवार नीलकण्ठ नगरपालिका 8 धादिङ। र म अब यो चाहिँ मायाको चिनो ग्रहण गरिदिनु हुन आदरणीय गुरु बद्री प्रसाद सुवेदीलाई आग्रह गर्दछु। र सँगसँगै त्यहाँ हामी देखिरहेका छौँ राष्ट्रिय झन्डा पनि अगाडि आइरहेको छ। त्यो राष्ट्रिय झन्डा उडाइदिनको लागि म श्रवण कुमार श्रेष्ठज्यूलाई आग्रह गर्दछु।
धन्यवाद।
आदरणीय मन्त्री भेषराज ठकुरीज्यूबाट आजका गुरु बद्री प्रसाद सुवेदीज्यूलाई प्रदान गर्नको लागि ल्याउनु भएको एउटा मायाको चिनो प्राप्त भएको छ र यहाँ लेखिएको कुरा म पढेर सुनाउन चाहन्छु। जन्मदिनको शुभकामना। पतन्जलि योग समिति धादिङका जिल्ला प्रभारी मेरा आदरणीय अभिभावक, मलाई सधैँभरि समाजसेवामा लाग्नको लागि मेरो विषयमा अहोरात्र चिन्ता गरिरहनुहुने सम्मानित योग गुरु बद्री प्रसाद सुवेदीज्यूको मिति 2083 साल भाद्र 1 गते परेको शुभ जन्मदिनको सुखद अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गिफ्टेड बाई रेशमराज ठकुरी, सरी, भेषराज ठकुरी र कृपा ठकुरी।
मिडिया उहाँ नै हुनुहुन्छ
मिडिया है।
मोहनी मन्त्र गर्ने हो।
पौडेल बहिनी।
अनि उहाँ त समाजसेवी मान्छे, समाजको सेवाको लागि जाने बोल्नु
अब यसलाई काट्न भन्नु, म काट्न।
सोर्नै पर्दैन, पर्दैन होइन, त्यो उहाँको समाज।
हुन्छ, यसपछि हाम्रो चाहिँ आदरणीय गुरुबाट यो केक काट्ने कार्यक्रम रहेको छ।
मङ्गलं भवतु जन्मदिनं विजय भवतु सर्वत्र सर्वदा जीवेद शारदा शतं शतं। मङ्गलं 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 मङ्गलं।
ओहो, कस्तो देखेँ त यहाँ त।
केक काट्नलाई सिप कति चाहिँदो रहेछ।
मङ्गलं
सर
एउटा।
रमाइलो
ल हजुरलाई पनि ल।
शुभकामना। ल, के सबैजना धेरै धेरै धन्यवाद छ। आज विशेष गरी हाम्रो बज्यो साधना केन्द्रमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पतन्जलि समिति बागमती प्रदेशका सङ्गठन मन्त्री आदरणीय यो गुरु केशव थोपलेज्यू, जो शङ्कर थोपले पनि भन्नुहुन्छ, उहाँ आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी भर्खरै सरप्राइजको रूपमा उहाँले सपना देखेर आयो गुरु भन्नुभएको छ। हाम्रो रेशमा अधिकारीज्यू, भेषराज ठकुरीज्यू, उहाँहरू सपना देखेर हामीले आमन्त्रण चाहिँ अब बज्यो साधन केन्द्रले आयोजना गरेका कारणले गर्दा म जिल्ला प्रभारी भएकोले मैले आमन्त्रण गर्ने के गर्ने कसो गर्ने मलाई त्यो जानकारी थिएन र बज्यो यो साधन केन्द्रले सरप्राइज रूपमा आज हामीलाई यसरी भने मैले कि म आफूसहित यहाँ साधिका हाम्रो निर्मला घिमिरे हुनुहुन्छ, हामी दुईजनाको जन्मदिन परेका
हाम्रो शास्त्र अनुसार, हाम्रो विधि वैदिक सनातन संस्कृति अनुसार जन्म उत्सव हामीले मनाउने
यता सुन है त सबैजनाले एकछिन।
सुन्न पनि भनेको छ।
भनेको दीप प्रज्वलित र हामीले भगवानको आराधना अष्टचिरञ्जीवीको पूजा गरेर मनाउने संस्कार हो। सबैभन्दा महत्त्वपूर्ण अहिले हाम्रो बिग्रिएको कुरा कहाँ छ भने केक काटेर दीपलाई एकदम मारेर बनाउने जुन चाहिँ पद्धति छ त्यो चाहिँ साह्रै अशुभ भनेर हाम्रा जो चाहिँ एकदम बौद्धिक व्यक्तित्वहरू जो यसका विदहरू हुनुहुन्छ उहाँहरूले बताउनुहुन्छ, त्यसलाई अशुभ मानिन्छ। जुन केक काट्ने चलन, जुन किसिमको चाहिँ दीप प्रज्वलन भए प्रज्वलित दीपहरूलाई मार्ने चलन, त्यो हाम्रो संस्कारभित्र पर्दैन। त्यसले चाहिँ असाध्यै अशुभ थाहा हुन्छ, यो नगर्नु भनेरै भन्छ। हरेक हाम्रा शास्त्रहरूमा पनि भेटिन्छ त्यो कुरा। त्यसै कारणले अहिले लिएर गएर हामीले जुन किसिमको पतञ्जलीले अहिले हरेक केन्द्रमा हामीले यो सुरुवात गरेका छौँ। यहाँहरूले पनि केही गर्नु पर्दैन। यहाँहरू जन्मदिन, मेरो जन्मदिन भोलि छ भनेर यहाँ जानकारी गराउनु होला। कमसेकम लिएर गएर एउटा रुद्राक्षको माला लिएर आउनु होला। दीप यहाँ भइहाल्छन्, तेल ऐपछि पनि यहाँ छँदैछ। एउटा रुद्राक्षको माला राखेर सबैले यही ढङ्गसँग यहाँ मन्त्र चाहिँ मोबाइलमा डाउनलोड गर्नुहोला। प्रत्येक व्यक्तिको उहाँको चाहिँ शुभकामना र उहाँको चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्ने हो। हामीले यो ढङ्गसँग सबैको जन्मोत्सव यहाँ मनाउन म आग्रह गर्दछु। हरेक व्यक्तिको जन्मोत्सव उहाँलाई
उहाँले पनि कति पैसा रे? पैसा निकाल्दै हुनुहुन्छ।
केन्द्रको सहयोगार्थको लागि मैले यहाँ कोषाज्यूलाई हात गर्छु है, हजुर रु 2050।
ल ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। आद्य श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जगतः सृष्टिकारण ब्रह्मणो द्वितीय प्रादे श्री श्वेतः बाराकल्पे पाराकल्पे प्रह्लादाधिपत्ये मनो सप्तमे वैवस्वन्वन्तरे सत्यत्यत द्वापरान्ते बौद्ध अवतारे अष्टविंशतितमे कलियुगे तस प्रथम चरण प्रस्थान गर्छौँ देवेज्य। अथ स्तुति प्रार्थना पाषण मन्त्र। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ भद्रं तन्नाशुभ। ओम हिरण्यगर्भः समभद्रताग्रे भूतस्य जातपतिरेघासितः सदाधार पृथिवी द्यामूते मं कस्मै देव स्वाहा। ओम भूर्भुवः भुम्ना पृथिवी परिम्ना तस्तायस्ति पृथिवी देव यज्ञानि पृष्ठे पृष्ठअग्नि मन्ना दमन्नाद्या यदधे। अब त्यहाँ गर्नुभयो। अब कल्याणम आरोग्यम दान सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्ते।
सायद ल्याएको छु मैले, के ल्याएको छु?
ओम भूर्भुवः स्वः। त्वमिष्टापूर्ते सङ्घ सृजेथाय मञ्चः अस्मिन् सन्दध्यस्ते अचेत वरदय तस्मान् प्रजया पशुभिर्वचसेन नातेन समितिदनन्न ममः।
त्यो के खुट्टा लगाएको?
पहिलो समिति अलिकति साइडमा राख्नुहोस् र अलिकति मिलाएर है। ज्योतिष गिरत तीव्र जोहोतम अग्नय जात वेदस्य स्वाहा। वीरचोछाय विष्टाय स्वा इदम अग्नय अङ्गिरसि इदनन्न ममः। तेन वरदयामसि वृष्टचोछाय। ल फेरि लिहाल्नु। ओम अयं इदम इन्द्राय इदनन्न ममः। फेरि बिचमा
फेरि बिचमा
अपराधकालीन। अब सरू तान्नु अब हजुर अब परेन के जे छ त्यही।
पूर्व पश्चिम पर्दैन, पूर्व पश्चिम
त्यो चरु यता राख्नु नि, एउटा भाँडो यता राख्नु, बिचमा एउटा भाँडो यता लिनु।
सरी बिच बिचमा राख्नु, त्यो यतापट्टि राख्नु
तपाईँ घिउ, तपाईँ घिउ, तपाईँ हरेकपल्ट घिउ
मैले घिउ परेन
मेन पर्दा के हो
भित्र हाल्नु।
ल लिइहाल्नु।
ल ओम सूर्यो ज्योतिर्ज्योतिर्सूर्यो स्वाहा। ल अब
बाहिर पाप लाग्छ भन्छ, बाहिर
मध्ये ठिक्कै हेर्नु पार्नु है।
अग्निकुण्डमा पराउनु भयो।
अग्निकुण्डमा पर्न पऱ्यो, हतार नगर्नु है।
अब फेरि फेरि है,
बिस्तारै हतार नगरिकन
फेरि लिइहाल्नु। ओम ज्योतिर्सूर्यो सूर्यो ज्योतिर् स्वाहा।
बाहिर त सरी त भग्नु गाह्रो भएको पछाडि गर्नु अलि सेकेन्ड पाउँछु हतार नगर्नु, ठ्याक्कै जोडेर सबैले भेटौँ है।
फेरि ओम सजुर्देवेन सवित्र सजुरुसेन्द्रवस्था जुगाणो सूर्यो सूर्यो वेतु स्वाहा।
बाहिर पऱ्यो भने फोहोर पनि हुन्छ, ऊ पनि हुन्छ है।
अब कपुर राखिदिनु दुई चारवटा भाउजू, सुगन्ध फैलाइदिनु।
कपुरले हालिहाल्नु।
फेरि ओम अग्निर्वर्चो ज्योतिर्वर्चो स्वाहा। अब फेरि मनमा नै मन्त्र भनिन्छ, मनमा नै बोल्ने। देवेन सवित्र सजुराण एकदमै शान्त रहेर
भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न